को रहेछ?
Morning uncle.
Morning morning बाबु।
खगेन्द्र कहाँ छ? कलेज जाने होइन आज?
उसकै रुममा बेस होला, ऊ कुम्भकर्णसँग सुतिरहेको होला।
ए।
के गर्नु त?
ए, खगेन्द्र?
म फ्रेस भएर आउँछु एकछिन है त।
हुन्छ अङ्कल। खगेन्द्र, ओए खगेन्द्र, ए के गरिरहेको भने अहिलेसम्म? उठ्यो के? उठ्यो नि, कलेज जाने टाइम भइसक्यो यार, के हो नि? हेर टाइम हेर्दा कति बज्यो?
कति बज्यो?
हेर त टाइम, हेर त, 9:30 बज्यो अनि 10 बज्न लागिसक्यो।
10 मिनट छ
कलेज जाने होइन?
जान्छु।
अनि
मेरो होमवर्क गर्ने तयार गरेको छैन।
ल जा छिटो गएर रेडी भइहाल तयार, हल्का हेरिदिन्छु।
होमवर्क गर्दै
होमवर्क पनि गरेको छैन यार, के हो यार?
यो चाहिँ गर्नु पर्यो।
के बिग्रिनु भयो यो मुला साग? इक्जाम नजिक नजिक आइसक्यो, पढ्नु छैन, केही छैन, न सरले भनेको मान्नु छ, घरमा पनि गाली मात्र गर्छन्। खै अब के भन्ने यसलाई, अब आफ्नै साथी भन्न नि झ्याउ लाग्न थाल्यो यहाँ त। अब ल हेर, हावाई केटाहरूसँग लागेर दिनभरि कहाँ घुम्छ कहाँ घुम्छ, अब होमवर्क सहित मलाई गरिदे भनेर भन्छ, त्यसको साटो मैले गर्ने हो र? हेर्न के भन्ने यसलाई, कसरी सम्झाउने हो कुन्नि, भनेको मान्दै ओए भएन तेरो, छिटो गर फास्ट गर यार, ढिलो भइसक्यो।
रोक्न रोक,
हेर्ने यार कहाँ यार, टाइम भइसक्यो यता।
मुख त धुँदा यार नागा रोक्न यार, ब्रस गर्दैछु एकछिन के।
अरे यार भइहाल्यो भने यार, जम्मा 6 मिनट मात्र बाँकी छ, छिटो फास्ट गर के, ढिलो हुने हो।
अरे रोक्न के भन्ने, होमवर्क गरिसकेँ।
अनि होमवर्क गरिसकेँ त छिटो तयार मात्र हो न, फेरि सरले फेरि त्यहाँ गेटबाट बाहिर निकाल्छ नि फेरि पछि।
ल ल, कहाँ छ यसको?
ल हेर है, रेडी। ल हेर यसको ब्यागको चाल पनि यार,
गरी होमवर्क यहाँ हातले झोलामा म तयार भन्छ त।
ब्याग पनि यार, ब्यागको चाल हेर्नु के राख्नु पऱ्यो यार।
कति ढिलो गरेको, ढिला भइसक्यो क्या हो? कति बज्यो?
फास्ट गर के, ढिलो भइसक्यो।
ओहो, 5 मिनट मात्र पछि त।
ल ब्याग यो काँचो ब्याग काँचो ड्रेस सेस नलगाएर न छिटो कलेजमा ल प्यान्ट पनि राख।
आज ड्रेस सेस लाउँदैन म त यार। होमवर्क गरेँ नि पुरै?
अँ होमवर्क पुरा गरेको छ, त्यसको टेन्सन नगर। अहिले यो मोबाइल फेरि कता जानु लाग्यो भने मोबाइल
अच्छा, जुत्ता कहाँ छ फेरि यार?
जुत्ता पनि थिएन अब कहाँ राख्यो?
छिटो जा यार, म चाहिँ आज जान्न यार, क्रिकेट खेल्न जान्छु कि मैले।
किन तँ जान्ने? मजाक नगर्न।
हजुर, क्रिकेट खेल्न जानुपर्छ आज।
क्रिकेट खेल्न छोडेर मुला साग पढाइ छोडेर क्रिकेट खेल्दै थियो।
नजा, म क्रिकेट खेल्न जा। मलाई
अरे राम, मेरो रुमको हालत पुरा भद्रगोलै बनाएछ। ओहो, के गरी खान्छ हो यसले? ओहो, यसको हालत रुमको कस्तो बनाएछ। अरे राम राम राम। ए, घरमा त केही छैन रहेछ, के पस्छ होला? देख्ने छोड्यो, पुलिसका लाग्यो। यति त भएछ। घरमा त यत्रो रहेछ नि यो। ल हेर, ओहो, यस्तो कन्डिसन रक्सीको बारेमा पर्दो रहेछ। कसको फोन आएछ यो? कलेजबाट किन फोन गरे साथीहरूलाई? हेलो, अँ सर नमस्कार।
नमस्ते नमस्ते। हजुर खगेन्द्रको अभिभावक हो?
हजुर सर, हजुर, म खगेन्द्रकै प्यारेन्ट्स बोलिरहेको।
ए अनि खगेन्द्र आजकल कलेजतिर रेगुलर आउँदैन किन होला?
खै सर, घर यस्तो त केही छैन है, घरबाट त रेगुलर म क्लास जान्छु भनेर कलेज जान्छु भनेर आउँदैछ है।
नाइँ, त्यस्तो होइन कि रेगुलर आइरहेको छैन खगेन्द्र, आज कति महिना महिना पुगिहाल्यो, एक महिनामा 2 हप्ता पनि हाजिर भएको हुँदैन, अब्सेन्ट अब्सेन्ट देखाउँछ, किन होला कस्तो होला? अब कति भने कति के गरेँ मान्दैन। प्यारेन्टलाई फोन गरेर सोध्यो भनेको के हो कस्तो हो?
खै सर, घरबाट त पुरै गएर हुन्छ, अब रेगुलर जान्छु म कलेज जान्छु बाबु भन्छ यता भनेर फी तिर्न हुन्छ भनेर पैसा सर लगेर गएको हुन्छ, बाटोमा कहाँ जान्छ कहाँ जान्छ होला सर। मलाई पहिल्यै तपाईँले इन्फर्म गर्नु पर्दैन, आज महिनाको लास्टमा कल गरेर हुन्छ।
ल ल हुन्छ, त्यस्तै गर्नु होला। अब इक्जाम पनि नजिक नजिक आइरहेको छ, तपाईँको छोरा रेगुलर कलेज आइरहेको छैन। पहिला त कति राम्रो पढाइ गरिरहेको थियो, अहिले धेरै यो वर्ष चाहिँ उसको चाहिँ धेरै नराम्रो भइरहेको छ। हल्का केयर गर्नु होला, के हो कस्तो हो, आफ्नो बच्चालाई पनि सम्झाउनु होला राम्रोसँग।
हस् सर, हस्, हुन्छ, हजुर।
ल।
हस्। आज त्यसलाई घर आउँदै त्यसको आज ढाडिसकिन्छु म। त्यसलाई मैले जान्छु हो, के गर्नुपर्छ मलाई थाहा छ। कहाँ मरेछ होला अहिलेसम्म? यो बुढेसकालको उमेरमा पनि साह्रै दुःख दिने भयो त। कहाँ नि होला, को मरेछ फेरि? को मरेछ? कहाँ रहेछ अहिलेसम्म? काम छैन काज छैन, शरीरभरि डुङ डुङ रक्सी बनाइरहेछ, ज्यान ढोकिरहेछ अहिलेसम्म यो। कहाँ गएको थियो अहिलेसम्म? कलेजबाट मलाई फोन गरेको थियो, पढ्नु सर्नु छैन केही छैन, धेरै त्यो अहिले पढेको किताब समातेर नाटक गर्दैछ। खानासाना बनाउनु छैन के छैन, घरमा त्यतिकै डुलेको छ हिँडेको छ।
कति किचकिच गरेको काम थियो के काम उता गयो हो नि त।
तिम्रो साथीको रिजल्ट हेर, तिम्रो हेर, एउटै क्लासमा पढ्छ तिमीहरू, त्यति लाज लाग्दैन? के हो, स्कुलबाट आइस?
आइयो।
इक्जाम कस्तो गरिस्?
इक्जाम बबाल भने ट्याक पास फिक्स हो।
पास फिक्स हो कि कहिले कलेज जाँदैन, के पास फिक्स होला तिम्रो?
हेर्दै जान्न एक महिनापछि आउँछ।
हेरौँ न हाम्रो त कस्तो बनाउँछौ होइन।
एक महिनापछि रिजल्ट आउँछ।
अब चलाउनलाई त ठिक छैन, अब रिजल्ट के रिजल्ट राम्रो आउला र खै कसरी पत्याउनु पनि।
थाहा छ नि रकम यार, चिन्ता पनि।
त्यो अब जब रिजल्ट आउँछ त्यसपछि बताउँछ त्यो तिम्रो तेरो पुरा करतुत है।
अब चाहिँ इक्जाम पनि सकियो हेर्नु, अब म चाहिँ पोखरा जान्छु है घुम्नको लागि। यार
किन जाने पोखरा?
घुम्नु पऱ्यो नि, इक्जाम सकियो।
पढाइ छैन केही छैन, के पैसा छ तिमीसँग? पैसा कमाउँछस् तैँले?
पास फिक्स हुन्छ कि यार, त्यो कुरा बुझ्नु।
पास फिक्स हुन्छ अरे, के प्रमाण छ पास फिक्स हुन्छ भन्ने? कहिले पढाएको छ घरमा?
एक महिनापछि रिजल्ट आउँदैछ, थाहा पाइनु होला। मलाई चाहिँ पैसा चाहिन्छ र मैले जाँदैछु।
काम छैन काज छैन, कहिले फिर्छ तिमी? सधैँ घुमे त छस् नि।
खतरा खतरा फिल्म आउँछन् आज युट्युबमा, मजा आउँछ कि इक्जाम सकेपछि त मस्त बाउले नि किचकिच गर्दैन। रुक, के गर्ने यार, मैले पनि 0% कहिले के दोस्त कलेज यसले किन फोन गरेको यता उठ्नु। हेलो, हो यता के रे रिजल्ट आयो? मजाक नगर्न यार। त के भयो त? पास हो? ल ल यार राख, म देख्छु।
के भयो रिजल्ट तेरो? आज आउने भनेर आयो? के हो यो? ओहो, तीनवटा विषय लागेछ ल। के गर्छस् बे त? मरेको मारिदिन्छु म। के गर्छस्? मर्छ। के गर्छस्? सपना चकनाचुर गरेर धेरै राम्रो राम्रो कहाँ गएर मरौँ म? मरोस् मरोस्, जे गरोस्।
कहाँ गयो?
के भयो तेरो रिजल्ट?
के भयो तेरो यार, मकै लेखा बाउले
अरे मेरो त हेर ल, मिठाई मेरो तर्फबाट खा यार, खुसी लागेको यार। मिठाई। तेरो रिजल्ट के भयो नि?
यतिमा।
के भयो तेरो?
कहाँ यार, मैले लस गर्नु तिनवटा लाग्यो हुन्छ।
ए उनीहरू त पनि हावा चाहिँ राम्रोसँग चेक गराएको नि।
यार, थाहा छ, मैले पनि थाहा नै
कता यो मोबाइलमा हो? कतिखेर चेक गरायो तैँले?
यार, थाहा छैन।
अनि साँझ मेरो पार्टी छ, पार्टीमा आउने कि नै?
हेर्छु, तनाव छ अहिले त जान्दैन।
ल त म अहिले जान्छु, पछि कल गर्ला, नत्र पछि भेट्ला त है। अहिले म हतारमा हुन्छ, उता बोलाइरहेको छु है। ल त ल।
ल, बधाई छ मलाई।
Thank you यार। ल, पछि भेट्ला, कुराकानी गर्दै गर्ला है।
के गरिरहेछस्? के भयो तेरो साथीको रिजल्ट? हँ?
को?
तेरो साथीको रिजल्ट के भयो?
पास भयो।
पास भयो। मर, मर उता गएर। लाज लाज मान्नु छैन? यत्रो सपना चकनाचुर बनायो। मर जा, मेरो घरमा अहिलेदेखि नबस्ने। गए हुन्छ, बाहिर गए पनि हुन्छ। यस्तो पाराले हुँदैन, चल्दैन जिन्दगी त। मरे नि हुन्छ। छोरोले नि केही गति गर्ला जस्तो छैन। त्यसको केही हुनेवाला छैन यहाँ बसेर। कि त खाना मेरो पठाउँछु। त्यसले मेरो सपना चकनाचुर गर्यो। के गर्ने हो? हेलो, हजुर बाबु, नमस्कार, नमस्कार। भन्नु। ए, पास भएछौ? ल ल, बधाई छ है त तिमीलाई। ए ल, ठिक छ। अब तिमी कहाँ पढ्छौ? अब के गर्ने, के छ प्लान तिम्रो? ल, ठिकै छ, अब राम्रो गर। हाम्रो यो गधा त कुल्लड भइसक्यो, उसको काम केही छैन अब। उसले सक्नु सक्नु सम्पत्ति सिद्ध्यायो, सब सिद्ध्यायो, मलाई सिद्ध्यायो। त्यही हो, अब मैले त्यसको लागि धेरै सोचिरहेको थिएँ, उसलाई अब के के गर्ला सोचिरहेको थिएँ, कहाँ कहाँ इन्जिनियर के के पढाउन सोचिरहेको थिएँ, डाक्टर पढाउन सोचिरहेको थिएँ। अब त्यसले पास गर्न सकेन। अब त्यो काम केही छैन, अब ठिक छ। अब त्यो रुममा होला बाबु, अब अघि अलि हल्का गाली गरेको थिएँ, अब यस्तो यस्तो गरिस् तैँले, फेल भइस्, तेरो साथी पास भयो भनेर, त्यही भएर रिसाएर सुतिरहेको होला। ल ठिक छ, हुन्छ, म एकछिनमा पठाइदिन्छु है त बाबु। हस् बाबु, हस्, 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 ल, हस्।